ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। यति बेला सत्तामा रहेको पार्टी नेकपा एमाले विभिन्न कारणले चर्चामा छ। खास गरिकन सो पार्टीबाट दुई पटक चाहिँ राष्ट्रपति भइसक्नु भएकी विद्यादेवी भण्डारी यति बेला एमालेमा फर्किने र एमालेमा सक्रिय हुने उहाँले सार्वजनिक रूपमा आफ्ना इच्छाहरू जाहेर गरिसक्नु भएको छ। सुरक्षादेखि बाहेक उहाँले एउटा पूर्व राष्ट्रपतिका रूपमा प्राप्त गर्नुहुने सम्पूर्ण सुविधा फिर्ता गर्न उहाँले आफ्नो चाहिँ निवेदन दिइसक्नु भएको छ भने यति बेला नेकपा एमालेको विधान अधिवेशनको अगाडि सचिवालय बैठक हुँदै आजदेखि पोलिट ब्युरो बैठक पनि सुरु भएको छ र पार्टीको पोलिट ब्युरो अर्थात् सचिवालय दुवैमा उठिराखेको कुरा चाहिँ पार्टीभित्रका जुन प्रावधानहरू छन्, खास गरिकन दुई कार्यकालभन्दा बढी चाहिँ सो पार्टीको चाहिँ प्रमुख पदमा एउटै पदमा बस्न नपाइने, पालिकाभन्दा माथिका पदहरूमा भन्ने जुन किसिमको चाहिँ पहिलो विधान अधिवेशनले गरेका निर्णयहरूलाई परिवर्तन गर्ने, यस्तै गरिकन पदाधिकारीको सङ्ख्या घटाउने र उमेर हदलाई समेत हटाउने भन्ने कुराहरू चर्चामा आइराखेका छन्। यसपालिको सचिवालय बैठक विभिन्न कारणले चर्चामा छ। वरिष्ठ उपाध्यक्ष पदलाई पनि अब खारेज गर्दैछ एमाले भन्ने कुरा पनि आएका छन्। हामीसँग भर्खरै मात्र नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकबाट निस्किएर यति बेला हामीसँग कुराकानी गर्नका लागि आउनुभएका पूर्व मन्त्री एमालेको केन्द्रिय अनुशासन आयोगका अध्यक्ष केशव बडालजी हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
पोलिट ब्युरोबाट आउँदै हुनुहुन्छ, त्यो प्रसङ्ग त छँदैछ, तर यो सचिवालयदेखि नै त्योभन्दा अगाडि नै एमालेको यो बैठकहरूलाई चाहिँ निकै नै चाहिँ चासोका साथ सम्पूर्ण मुलुकले नै हेरिराखेको छ। खास गरिकन पछिल्लो समयमा विकसित घटनाक्रमलाई हेर्दाखेरि र यो सचिवालयमा जुन किसिमका कुराहरू भए, नोकझोकका कुराहरू पनि बाहिर आइराखेका छन्। भनेपछि यसपालिको सचिवालय बैठक चाहिँ एमालेको विशेष भयो, पहिलाको जस्तो यो खालि सदर गर्ने हिसाबले आएन, होइन सर?
होइन, हाम्रो पार्टीको इतिहासकालदेखि नै जसरी बैठक चल्नु पर्थ्यो त्यसै गरी चलेको छ र त्योभन्दा भिन्न ढङ्गको केही गर्नु परेको छैन।
हजुर
यो विधान महाधिवेशन भनेको भइरहेको विधानमा कुन कुन धारा, कुन कुन उपधारा परिवर्तन गर्ने, परिमार्जन गर्ने, थप्ने, घटाउने इत्यादिको निम्ति मात्रै यसले काम गर्ने हो।
हजुर
र विधान महाधिवेशन भने चाहिँ 10औं राष्ट्रिय महाधिवेशनमा महाधिवेशन प्रतिनिधि जो जो हुनुहुन्छ उहाँहरू नै हुने हो। त्यसको 10औं महाधिवेशनमा प्रतिनिधिको रूपमा रहनुभएका कोही दिवंगत हुनुभयो होला, कोही पार्टी छोड्नुभयो होला, उहाँहरूको बाहेक अरू बाँकी रहनुभएको भनेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा जो जो प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूको मात्रै चाहिँ हुने हो। यो भाद्र 20, 21, 22 गते जुन विधान अधिवेशन हुन्छ, त्यस हुनाले यसबारेमा अर्थ केही विशेष खालको केही हुँदैन। विधानमा चाहिँ के के गर्ने के नगर्ने, अघि तपाईँले भन्नुभएको जस्तो के छ भने अब यो दुई कार्यकाल भन्ने त त्यो विधानमा छैन, 10औं राष्ट्रिय महाधिवेशनले पास गरेमा त्यो छैन, त्यो चर्चा भएको तर चाहिँ त्यो विधानमा नभएको नै कुरा हो, पहिले पारित भएको विधानमा छैन।
हजुर। हजुर।
70 वर्ष भन्ने थियो, त्यो चाहिँ 2080 सालको ठ्याक्कै मैले महिना बिर्सेँ, त्यहाँ चाहिँ मुकुन्द नेउपाने कमरेड समेत केही कमरेडहरू चाहिँ आउने हुनाले उहाँहरूलाई सल्लाहकार मात्रै राख्ने कुरो उपयुक्त हुँदैन भनेर त्यो बेलामा चाहिँ 70 वर्षीय हद म्यादलाई निलम्बन भइसकेको छ। त्यो चाहिँ 2 वर्षभन्दा पहिले नै निलम्बन भइसकेको छ, त्यो पनि होइन। अब त्यही कुरा आधारमा अहिले पनि त्यही विधानमा मिलाउनु पर्ने गर्नुपर्ने कुराहरू चाहिँ आएको छ र त्यसबारेमा
वरिष्ठ उपाध्यक्ष पनि अब खारेज गर्ने
होइन, खारेज त्यस्तो केही पनि होइन। मुख्य कुरो अहिले चाहिँ अध्यक्ष र 6 जना उपाध्यक्ष हुनुहुन्थ्यो।
हो,
अब त्यसमा चाहिँ अब भनेको अध्यक्ष बाहेक 3 जना उपाध्यक्ष हुनुभयो, सिनियर मोस्ट भनेको ईश्वर पोखरेल नै हो, त्यसमा त्यो किटानी साथै आएको छ। त्यस्तो समस्या खारेज होइन। यो अहिले त के छ भने केन्द्रीय कमिटीको सङ्ख्या, त्यसपछि गएर चाहिँ पदाधिकारीको सङ्ख्या, पदाधिकारीको चाहिँ अब यो ऱ्याङ्क एन्ड फाइल आदि इत्यादि सबै विषय चाहिँ विधानमा अहिले 10औं महाधिवेशनदेखि अहिलेसम्म आउँदाखेरि देखा परेका केही परिमार्जन गर्नुपर्ने कुराहरू आएको छ र त्यो चाहिँ आज विधानको बारेमा अब पार्टी उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले अब पहिले पनि उहाँले गर्नुभयो हो, दशौँ महाधिवेशनमा पनि उहाँले प्रस्तुत गरिसक्नुभयो र संशोधनको प्रस्ताव चाहिँ शङ्कर पोखरेलले त्यो पुरा गरिसक्नुभयो र यसबारेमा आजको बैठक भनेको त्यही भयो र भोलि फेरि त्यो कन्टिन्यू हुन्छ।
पदाधिकारीका सङ्ख्या। पोलिट ब्युरो
भोलि चाहिँ फेरि पनि अब कसै कुनै कमरेडहरूको केही त्यसमा चाहिँ थपघट गर्नुपर्ने, छलफल गर्नुपर्ने छ भने भोलि विचार व्यक्त गर्ने गरी अगाडि बढेको छ र यसरी चाहिँ अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित ढङ्गले नै बैठक चलेको छ र त्यसमा बाहिर माहौल भएको जस्तो चाहिँ समस्या केही पनि छैन।
हजुर, होइन यो एकदमै नोकझोकका कुरा आएका छन्। होइन सर, होइन फेसबुकमै आइसक्यो नि सर, जिम्मेवार नेताज्यूहरूको स्ट्याटसमाथि चाहिँ आपत्तिका कुराहरू आइराखेका छन्, महासचिवको स्ट्याटसमाथि यो निर्णय नभएका कुरा बाहिर आयो भनेर वरिष्ठ उपाध्यक्षज्यूले भनिराख्नु भएको छ। यो अनि बाहिर आए जस्तो होइन, कसरी भन्ने यसलाई?
होइन, बाहिर आएको अब अरू फेसबुकमा व्यक्तिगत रूपमा कसले कहाँ के लेख्छ त्यसको कुनै मतलब हुँदैन। म त बैठकबाट आइरहेको छु र बैठकमा त्यस्तो कुरो आएको छैन, बैठकमा त्यस्तो केही छैन। बैठकमा चाहिँ अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित ढङ्गले नै विधान प्रस्तुत।
70 वर्षीय जुन उमेर हद यहाँले भने जस्तो हिजोको दिनमा 2080मा
त्यो भने त 80मै 2080मै मुकुन्द कमरेड समेत केही कमरेडहरू चाहिँ जिम्मेवारी दिनुपर्ने हुनाले त्यो निलम्बन भइसक्यो हो, त्यसलाई कन्टिन्यू गर्यो, त्यति हो नयाँ कुरो।
उहाँहरू आउँदाखेरि तपाईँहरूले त्यसलाई सस्पेन्ड गर्नुभयो।
अब अरू छ जस्तो भनौँ न, अब जस्तो चाहिँ टोल कमिटी कसरी व्यवस्थित गर्ने, वडा कमिटी कसरी व्यवस्थित गर्ने, पालिका कमिटीलाई प्रभावकारी कसरी बनाउने, अहिलेसम्म भए गरेको कामहरू के कस्तो छ होइन, जिल्ला कमिटी के छ। यो बिचमा चाहिँ तिनवटा अभियान चलायो, त्यो अभियानको चाहिँ
समीक्षा
इम्प्रेसन कस्तो रह्यो, ग्रासरुट अभियान भयो, झोलाघाट चिया भन्ज्याङको अभियान भयो र चाहिँ अर्को भनेको एउटा जिल्लाको केन्द्रीय नेता अर्को जिल्लामा गएर काम गर्ने कुरो भयो नि त्यो बिचमा। यो तिनटै विषयको इम्प्रेसन के भयो भन्ने विषय समेत पनि त्यहाँ प्रस्तुत भएको छ। आजको त्यही हो। अब त्यसबारेमा केही करेक्सन गर्नुपर्ने, केही सुझाव दिनुपर्ने, केही विचार छ भने भोलिको बैठकमा त्यो सुझाव आउँछ र अगाडि बढ्छ। 5 गते त केन्द्रीय कमिटीको बैठक छ।
हो,
किन हाम्रो महाधिवेशन नभइरहेको बेलामा निर्णायक भूमिका निभाउने भनेको केन्द्रीय कमिटीले हो।
हजुर,
केन्द्रीय कमिटीले चाहिँ महाधिवेशनभन्दा बाहेक महाधिवेशनको विषयमा चाहिँ महाधिवेशन लाने प्रस्तावहरू चाहिँ अन्तिम रूप दिने भनेको केन्द्रीय कमिटीले हो।
केन्द्रीय कमिटीले। सर, यो तपाईँहरूले यो पदाधिकारी घटाउने जुन निर्णय गरिराख्नु भएको छ, अर्थात् अहिले त प्रस्ताव नभनौँ यसलाई पारित भन्दा पनि होइन, जुन चाहिँ अब यो चाहिँ तपाईँको यहाँले अघि भन्नुभयो 6 जना चाहिँ उपाध्यक्षहरू छन्, त्यसमा कटौती गरेर 3 जना राख्ने भन्ने खालका कुराहरू, उपमहासचिवमा पनि कटौतीका कुरा, सचिवमा कटौतीका कुरा र सम्पूर्ण जुन चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीको त्यो चाहिँ साइज छ त्यसलाई पनि कम
टोटल सङ्ख्यालाई पनि अलिक घटाउने कुरो छ, अलि प्रभावकारी हुनु पर्यो भन्ने ढङ्गले हो त्यो।
अहिलेको जुन छ त्यो चाहिँ प्रभावकारी भएन भने
होइन, मतलब यस्तो के हुन्छ भने विधान महाधिवेशन भनेकै के हो भने यो किन आयो, पहिलोचोटि हामीले सुरु गरे हो नि त, अरू कुनै पार्टीको थिएन नि त्यस्तो व्यवस्था। हामीले विधान महाधिवेशन गर्ने कुरो के भन्दाखेरि एकैचोटि पार्टीको महाधिवेशन नेतृत्व छनौट र नीति छनौट गर्दाखेरि चाहिँ भनेको नीतिमा कसैको ध्यानै नजाने, खालि नेतृत्वमा को भन्ने हो, मैले कसैलाई मन परा होला, तपाईँले कसैलाई मन परा होला, त्यो हुने भएको हुनाले यो नीतिगत निर्णयहरू विधानमा, नीतिमा, सिद्धान्तमा, कार्यक्रममा इत्यादिमा चाहिँ सबभन्दा बढी भनेको चाहिँ यही त्यो सबै विषयभन्दा पनि खास गरी विधानसँग गाँसिएका मेजर त त्यसैले डाइरेक्सन गर्छ नि त।
नजाने, हजुर,
विधानमा चाहिँ अलग्गै महाधिवेशन गर्नुपर्छ ताकि विधान ठिक ढङ्गले बनोस्। त्यतिखेर त अहिले नेतृत्वको कुरै पनि हुँदैन, कुनै छलफल हुँदैन, को नेता भन्ने नै हुँदैन। मैले भनिहालेँ दशौँ राष्ट्रिय महाधिवेशनको जो जो महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू मात्रै हो त्यसमा सामेल हुने, होइन। अब यो बिचमा धेरै मान्छे प्रवेश गर्नुभयो होला, अरू होला, अरू होला, अब त्यो चाहिँ उहाँहरू भनेको चाहिँ अब कोही कोही त्यस्तै मान्छे हुँदा पर्यवेक्षकको रूपमा आए बेग्लै कुरो, प्रतिनिधि हुँदैन। प्रतिनिधि हुने भनेको चाहिँ अहिले
खालि दशौं महाधिवेशनमा जो प्रतिनिधि थिए उनीहरू नै हुने, उहाँहरू नै हुने।
दशौँ महाधिवेशनमा जो जो महाधिवेशन प्रतिनिधि हुनुभएको थियो त्यसभित्र जो दिवङ्गत हुनुभयो, कतिपय कमरेडहरू दिवङ्गत हुनुभएको छ, कतिपय कमरेडहरू चाहिँ पार्टी परित्याग गर्नुभएको छ, होइन। त्यो बाहेक होइन अरू धेरै अरू चाहिँ दशौँ महाधिवेशन जो जो हुनुहुन्थ्यो उहाँहरू मात्रै यसको महाधिवेशन प्रतिनिधि हो।
एकदमै बडालज्यू, भनेपछि अब अहिले तपाईँको कुराले प्रष्ट रूपमा सङ्केत के गर्यो भनेदेखि अब पूर्व राष्ट्रपतिज्यूको जुन चाहिँ एउटा अहिले उहाँको एउटा जुन एउटा यात्रा छ, उहाँ चाहिँ विधान महाधिवेशनमा आउँदा पनि उहाँ पर्यवेक्षकभन्दा ज्यादा हुन सक्नु भएन।
अब अहिले विधान महाधिवेशनमा चाहिँ अब पार्टीले आमन्त्रण गरेपछि उहाँ भनेको फेरि के हो भन्दाखेरि चाहिँ योभन्दा पहिलेको उसमा प्रतिनिधि परिषदको राष्ट्रिय बैठकमा, जसमा चाहिँ प्रतिनिधि परिषद भनेको महाधिवेशन प्रतिनिधि नै हुन्छ, त्यसमा चाहिँ एकदम पार्टीले असाध्यै उन्नत उच्च स्तरको चाहिँ एवार्ड प्रदान गरेको थियो होइन। र चाहिँ त्यही गोदावरीमै भएको उसमा चाहिँ सम्मान गर्ने कामहरू उहाँलाई गरेको थियो। उहाँ चाहिँ यो देशको आन्दोलनको पहिलो त इतिहासमा महिला राष्ट्रपति, महिला कुनै मान्छे प्रथम व्यक्ति भएको उहाँ मात्रै हो, त्योभन्दा पहिले कोही भएको छैन नेपालको 3000 वर्षको इतिहासमा। अर्को कुरा भनेको दुईचोटि राष्ट्रपति हुनुभयो होइन। अनि अर्को कुराहरू भनेको त्योभन्दा पहिले उहाँ चाहिँ पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो, विभिन्न सङ्गठनबाट जिम्मेवारी बोक्दै बोक्दै। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पार्टीले धेरै माथिल्लो तहको सम्मान व्यक्त गर्ने काम गरिसकेका छ। त्यसले गर्दाखेरि चाहिँ अब यो विषय चाहिँ त्यो हो। अब अहिले जहाँसम्म अब अहिले चाहिँ के छ भने त्यस हिसाबले पार्टीले त्यो तहको सम्मान गरेको हुनाले अब उहाँलाई चाहिँ अतिथिको पर्यवेक्षकको रूपमा चाहिँ अतिथिको रूपमा वा विशिष्टको रूपमा डाक्यो भने बेग्लै कुरा हो, नत्र महाधिवेशन प्रतिनिधि, विधान महाधिवेशन प्रतिनिधि चाहिँ उहाँ हुन मिल्दैन, त्यस्तो छ। किन दशौँ महाधिवेशन उहाँ हुनुहुन्थेन नि त, त्यो खालको छ।
एकदम। एमालेमा अब यहाँहरूको यो अब अहिले ठ्याक्कै विधान महाधिवेशनको अगाडिपट्टि जुन पार्टीको एउटा नियमित प्रक्रिया छ होइन, सचिवालय, पोलिट ब्युरो चाहिँ केन्द्रीय समितिका बैठकहरू हुन्छन् र एजेन्डाहरू त्यसरी नै त्यहाँ प्रस्तुत हुँदै विधान महाधिवेशनमा पुग्ने भए।
अझ यहाँ भनौँ, अहिले प्रस्तावित भएकोमा चाहिँ सचिवालय छुट्टै नराख्ने, सचिवालय नै
भनेपछि अहिले जुन किसिमको सचिवालय छ त्यो पनि नराख्ने।
त्यो रहँदैन र स्थायी कमिटी रहन्छ, पोलिट ब्युरो रहन्छ, केन्द्रीय कमिटी रहन्छ होइन। अब त्यो खालको रहन्छ, त्यस्तो प्रस्तावित भएको छ। अब छलफल त भोलि निष्कर्षमा पुग्न बाँकी नै छ, प्रस्तावित प्रस्तुत मात्रै आज भएको छ भने त्यो खालको छ।
सर त्यही त, अब यहाँको त पुरै जीवन चाहिँ कम्युनिस्ट आन्दोलन, त्यसमा पनि एमालेको एउटा फ्रन्ट रनरका रूपमा देश र हरेक ठाउँमा होइन, हिमाल पहाड तराई जताततै अब सक्रिय जीवन पनि यहाँको त्यो हिसाबले त्यो छ। अब एमालेमा अहिले पछिल्लो हिसाबको जुन किसिमको चाहिँ घटनाक्रम देखिएको छ, खास गरिकन यहाँले नै भन्नु पनि छ एमालेको तर्फबाट हिजोको दिनमा राष्ट्रको प्रमुख उहाँभन्दा पहिला कहिले पनि महिला हुनुभएको थिएन, विद्या भण्डारीज्यू ब्याक टु एमाले र एमालेमा सक्रिय हुने, एमालेमा चाहिँ आफ्नो योगदान गर्ने, एमाले मलाई हिजो त्यो ठाउँमा पुरा त्यो हिसाबले पनि एमालेमा म फर्कन्छु, एमालेमा योगदान गर्छु भनेर उहाँ आइराख्नु भएको छ। उहाँलाई तपाईँहरूकै पार्टीभित्रका कार्यकर्ता नेता पङ्क्तिले पनि राम्रै खुलेर नै समर्थन गरेको पनि देखिन्छ। के लाग्छ हजुरलाई उहाँको यो दोस्रो इनिङ भनौँ न होइन?
होइन, उहाँलाई आदर गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँलाई स्नेह गर्ने यो देशको चाहिँ, किनभने प्रधानमन्त्री भन्दा राष्ट्रपति धेरै माथि हो। किन राष्ट्रपति भनेको कार्यपालिका, न्यायपालिका र यो चाहिँ व्यवस्थापिका मात्रै होइन, उहाँ चाहिँ भनेको सेनाको परमाधिपति पनि भइसक्नु भएको व्यक्तित्व हो। अर्थात् त्यो चाहिँ त्यो लेभलको पद भनेको अरू कुनै पनि ठाउँको जिम्मेवारीबाट हुँदैन। त्यो भइसकेका हुनाले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गरिमा र उचाइलाई सम्मान गर्नुपर्दछ भन्ने हिसाबले होइन, त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरो त उहाँको डिसाइड भयो होइन,
होइन, उहाँले त खुलेर भनिसक्नुभयो नि,
ठिक छ होइन। उहाँ म के भन्दैछु भनेपछि चाहिँ मुख्य कुरो भनेको उहाँ भनेको दलीय राजनीतिभन्दा माथि, धेरै माथि र सैनिक क्षेत्रको परमाधिपति पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र पार्टीले त्यो उहाँको गरिमालाई सम्मान गर्दै योभन्दा पहिले राष्ट्रिय सम्मान पनि व्यक्त गरिसकेको छ भन्दाखेरि चाहिँ अब के गर्ने भन्ने विषयमा उहाँले त व्यक्त गर्नुभयो। अब के गर्ने भन्ने विषयमा यो विधान अधिवेशनमा नीतिगत रूपमा चाहिँ विषय प्रस्तुतहरू साथीहरूले गर्नुहोला, छलफल होला, छलफलपछि निष्कर्ष होला होइन। विधानमा पहिले व्यवस्था त हुनु पऱ्यो नि त, किन उहाँ त सदस्यता त परित्याग नगरी त राष्ट्रपतिको उम्मेदवार हुन पाइँदैन नि त, र उहाँ सदस्य होइन होइन पख्नु होइन, बाहिर के आयो त्यता नजानुहोस् न, मलाई सोध्नु भएको छ भने मेरै कुरो सुन्नुहोस्।
नवीकरण गरेँ भन्ने आयो नि उहाँको
के छ भनेदेखि चाहिँ उहाँले सदस्यता चाहिँ पूर्ण रूपले सदस्यता परित्याग नगरिकन राष्ट्रपति बन्न मिल्दैन। जस्तो सभामुखको हकमा त्योभन्दा फरक छ होइन, कमिटीगत जिम्मेवारीबाट अलग हुनुपर्छ र स्पिकर अथवा राष्ट्रिय सभा अध्यक्ष भए पनि, तर राष्ट्रपतिको निम्ति भनेको सदस्य रहन मिल्दैन भनेपछि उहाँले नवीकरण गरेको कुरो अति आदरणीय जननेता मदन भण्डारीको 74औं जन्मदिवसको दिनमा उहाँले औपचारिक रूपमा डिक्लेरेसन गर्नुभयो होइन।
सामान्य सभामुख। हजुर,
अब यो बारेमा नेतृत्वमा कसँग सल्लाह भएको थियो, के भएको थियो, त्यो सबै जानकारी मलाई पनि प्राप्त भएको छैन। प्राप्त नभएको कुरो मैले भन्न मिल्दैन। अब त्यो उहाँ चाहिँ अब एक्टिभ पोलिटिक्समा आउनको निम्ति चाहिँ के गर्नुभयो। अब यसमा एउटा समस्या के हुन्छ भने राजनीतिक दलमा तपाईँ अहिले हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म चाहिँ सामाजिक सञ्जाल हेर्नुभयो भने सिँगै पृथ्वीका मान्छे केपीको विरोधमा मात्रै बोल्छन् कि जस्तो भेटिँदैन, भेटिन्छ नि त। समाचार सुन्यो त्यही आदि इत्यादि त्यही देखिन्छ। राजनीतिक जीवनमा आउने त त्यो भयो भन्दाखेरि चाहिँ आदरणीय विद्या भण्डारी त्योभन्दा धेरै माथि, धेरै जिम्मेवार र सिँगै राष्ट्रले आदर गर्नुपर्ने र यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको पनि प्रमुखता हुँदै हो, तर त्योभन्दा बाहेक भनेको सैनिक क्षेत्रको परमाधिपति पनि राष्ट्रपति हुनुहुन्छ। त्यसले गर्दा यो विषयले गर्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गरिमालाई उन्नत बनाउनको निम्ति पनि गम्भीर हुनुपर्ने थियो भनेर केही चर्चा परिचर्चा तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु। त्यस हुनाले अब यो बारेमा के गर्ने भन्ने कुरो चाहिँ अहिले मैले चाहिँ निर्णय गर्ने विषय होइन है।
सरलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ, उहाँ सक्रिय हुँदा राम्रै होला कि? अर्थात् तपाईँको पनि त, तपाईँ पनि एउटा राजनीतिक प्राणी हो नि त।
तपाईँले एकचोटि तपाईँले हो कि कुनै टेलिभिजनले 8-9 महिना पहिले सोध्नु भएको थियो, त्यतिखेर मैले के भने आज पनि यो देशमा 51% भन्दा बढी महिलाहरू हुनुहुन्छ।
हजुर, हो,
महिलामाथिको चाहिँ विभेद होइन, विविध खालका विभेदहरू, हिजो अस्ति मात्रै छाउ प्रथामा को कारणले गर्दा मृत्यु भइरहेका, कहिले बाघले खान्छ, कहिले बलात्कारीको शिकार हुने, कहिले चाहिँ अब त्यो चिसोले कठाङ्ग्रिएर मर्ने यी घटना भएको छ। महिलाको हक। हाम्रो देशमा 13.8% दलित समुदाय हुनुहुन्छ, मुसहर, चमार, डोम, खत्बे, हलखोर लगायतका। उहाँहरूमाथिको संविधानले निषेध गरे भए तापनि, कानुनमा निषेध गरेको भए तापनि आज पनि विभेदका पर्खालहरू छन् र आज पनि चाहिँ मेरो गाग्रीको पानी छोइदियो भनेर कुटाइ खानुपर्ने अवस्था छ भन्दाखेरि यी सब चिजलाई चाहिँ राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि बढेको भए, मैले 8 महिना पहिले बोलेको कुरो भन्दैछु म, त्यो गरेको भए। त्यसै गरी चाहिँ अब हाम्रो अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति भएको यो देश हो। अनेकता बिचको एकतालाई किन भन्दाखेरि हाम्रो देश होइन अब 1880 किलोमिटर चाहिँ पूर्व पश्चिम दक्षिण भारतको सिमाना जोडिएछ, 1408 किलोमिटर चाहिँ चीनसँग सिमाना जोडिएको छ। यो बिचको हाम्रा पुर्खाले यो बिचमा रहेको होइन आकारमा सानो त म भन्दिनँ किनभने हाम्रोभन्दा साना भनेको 150 भन्दा बढी देश छन्, तर चाहिँ यो देशको स्वाधीनता जोगाउनुको निम्ति हाम्रा पुर्खाले जति योगदान गर्नुभयो हो त्यसलाई बलियो बनाउनुको निम्ति चाहिँ एउटा गार्जेनको भूमिका निभाउन उपयुक्त हुन्छ कि भनेर म 8-9 महिना पहिले यो विषय आएकै थिएन, त्यतिखेर त कसैले सोध्नुभयो, तपाईँहरूमध्ये टेलिभिजनले सोधेको थियो, मैले बताएको थिएँ, त्यही कुरो मैले दोहोऱ्याउँदैछु यो भन्दा हुन्थ्यो।
एकदमै। हो।
तर उहाँले त डिक्लेयर गरिसक्नुभयो, आइसक्नुभयो भनेपछि उहाँ आउने कुरोलाई किन आउनुभएको भनेर त मैले त भन्न मिल्दैन नि त, त्यो हुँदा पनि भन्ने कुरो पनि भएन।
फेरि व्यक्तिको त्यो स्वतन्त्र, व्यक्तिगत स्वतन्त्रता पनि
त्यस हुनाले अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल होला। छलफल भइसकेपछि चाहिँ अझ भोलि को पोलिट ब्युरोले भन्दा पनि 5 गते बस्ने केन्द्रीय कमिटीको बैठकले अनि अब त्यो यो विषयमा चाहिँ अब किनभने अब चर्चा त त्यहाँ पनि भएको छ होइन, एजेन्डामै नभए पनि अब त्यो चर्चा भएको छ भनेपछि चाहिँ अब बस्ने हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले साझा प्रस्ताव जुन बनाउँछ त्यो प्रस्तावले विधान महाधिवेशनमा के लिएर जाने यी सब विषयमा भन्ने कुरो निष्कर्ष निकाल्ला।
बैठकले।
तर अहिलेसम्म भनेको चाहिँ जनरल कन्सेप्सन मात्रै मैले तपाईँलाई बताउन चाहेँ अहिले, त्योभन्दा बेसी।
हजुर, एकदमै। जस्तो बडालज्यू, तपाईँ अब केन्द्रिय अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ। अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँले उहाँको निरन्तरता अर्थात् एमालेमा उहाँको विकल्प अहिलेसम्म चाहिँ तयार छैन, तयार भएको अवस्था अर्थात् कसैले उहाँलाई च्यालेन्ज गर्ने अवस्था छ त अहिले एमालेमा? विद्या भण्डारीज्यूको एउटा च्याप्टर सुरु भइरहेछ, त्यो आफ्नो ठाउँमा होला होइन, नेतृत्वको हिसाबले नि।
अब यस्तो दशौँ राष्ट्रिय सुन्नु न, दशौँ राष्ट्रिय महाधिवेशन होइन जुन चाहिँ चितवनमा भएको थियो, त्यो महाधिवेशनको बन्द सत्रमा अध्यक्ष मण्डलमा अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो, अध्यक्ष मण्डलको सदस्यमा भीमराव लगायतका थुप्रै साथीहरू हुनुहुन्थ्यो।
हजुर,
र त्यहाँ हलले के माग गर्यो भने यत्रो दुर्घटनाबाट हामी यहाँ आइपुगेका छौँ, त्यसले गर्दाखेरि चाहिँ अब नेतृत्वमा कसलाई पठाउने भन्ने बारेमा हामी दार्चुलाबाट आएका छौँ, ताप्लेजुङबाट आएका छौँ, अनि त्यसपछि झापाको केचनाबाट आएका छौँ, दोधरा चाँदनीबाट आएका छौँ। भनेपछि प्रत्येक मान्छेको बारेमा हामी महाधिवेशन प्रतिनिधिलाई डिटेल थाहा नहुन सक्छ, सिनियर नेताहरू बाहेक। यस्तो स्थितिमा अध्यक्ष मण्डलले सल्लाह गरेर नाम प्रस्ताव गरोस् भनेर प्रस्तावित भयो। प्रस्तावित भएपछि त्यो लामोतिर म जान्न, तपाईँसँग थोरै समय थोरै होला।
हजुर हजुर,
र त्यो प्रस्तावित भइसकेपछि अध्यक्षले भीम रावललाई उपाध्यक्षको रूपमा राख्दै नाम प्रस्तावित गर्नुभयो। त्यो उहाँको प्रस्ताव सबै सकिएपछि, म त्यता जान चाहन्न, सकिएपछि भीम रावलले मेरो केही बोल्नु छ भन्नुभयो, यसरी हात उठाउनुभयो, म त्यही दृश्य भन्दैछु। अनि अध्यक्षले गएर डाइसबाट बोल्नुहोस् भनेर त्यो उहाँको समेत नाम आउँदाखेरि सिङ्गो हल गडगडाहट भएर खुसी भएको थियो। अनि उहाँले चाहिँ अध्यक्षमा केपी ओलीको विकल्प म हो भनेर चाहिँ जब भनेपछि चाहिँ त्यो हल असाध्यै स्याड मुडमा गयो,
सन्नाटा छायो।
एकदम दुखित भयो। त्यसो नगरे भए हुन्थ्यो भन्ने कुरो उहाँका निकटतम सहयोगी भनेका साथीहरूको पनि त्यही थियो। किनभने यो पार्टीले अब यसरी जानलाई अहिले यतिखेर भनेको चाहिँ लिडरसिप केपी ओलीले गर्नुपर्छ भन्ने सिँगै हलको भावना थियो। परिणाम के भयो भने 86वटा चाहिँ मेसिनबाट भोटिङ भएको थियो।
हजुर
हाम्रो के छ भने गोकर्ण बैठक भन्ने गर्छु मैले थायी समितिको। पहिलो दिनमा मैले प्रस्ताव गर्दाखेरि चाहिँ 2 भोट मात्रै भएको थियो कि हाम्रो पार्टी 6 सालमा स्थापना भएदेखि नेतृत्व व्यवस्थापन गर्ने समस्या भएको हुनाले विभाजन भएको छ। त्यसले गर्दा पोर्टफोलियोमा उठ्ने मान्छेलाई केन्द्रीय कमिटीमा पनि उम्मेदवारी दिने व्यवस्था गर्नुपर्छ भनेपछि 5 दिन बसिएको थियो त्यो बैठकले निर्णय गरे। त्यही निर्णय अनुसार चाहिँ जस्तो 8औं महाधिवेशनमा जेएन जित्नुभयो, केपी हार्नुभयो, तर चाहिँ अब उहाँ केन्द्रीय कमिटीमा भरपुर मत आयो, त्यसपछि उहाँ चाहिँ थायी समितिमा पुग्नुभयो होइन। यसले गर्दाखेरि चाहिँ यो स्थिति थियो।
हजुर, एकदम।
त्यो 10औं महाधिवेशनमा के भयो भने अब महासचिवको विपक्षमा त घनश्याम भूषाल पनि उठ्नु भएको थियो नि त, उहाँको ठिकै मत आयो अथवा केन्द्रीय कमिटीमा उहाँ जित्नुभयो, त्यस कारणले थायी समिति आउन सक्नुभयो। भीमरावलको चाहिँ त्यो तरिका देखेर उहाँलाई अत्यन्त निकट मान्ने मान्छेहरूले पनि होइन केन्द्रीय कमिटी पनि हार्नुभयो उहाँ। अनि त्यसपछि हारेपछि त सल्लाहकारमा ल्याउने बाहेक त विकल्प रहेन। किन केन्द्रीय कमिटीमा आएपछि चाहिँ केन्द्रीय कमिटीले थायी समिति बनाउने हुनाले निर्वाचित हुने ठाउँ हुन्थ्यो, केन्द्रीय कमिटीमा उहाँ हार्नुभयो। भन्दाखेरि प्रश्न के हो भने पार्टीको बृहत्तर हितमा चाहिँ अप्ठ्यारो पार्ने काम कहीँ कतै कसैले गर्नु हुँदैन। पार्टीको बृहत्तर हितको निम्ति र अब देशको चाहिँ तत्कालीन परिस्थितिलाई ध्यानमा राखेर लिडरसिपको छनौट गर्नुपर्छ। किन लिडरसिप, मूल लिडरसिप भनेको चाहिँ होइन जोसुकै मान्छेलाई जुनसुकै बेला जिम्मा दिएर पनि त्यो सफल हुन्छ भन्ने कुरो होइन। अब जस्तो भनौँ न, उहाँ चाहिँ 2072देखि 10 वर्ष पहिलेदेखि पार्टीमा हुनुहुन्थेन, पार्टीमा नभएपछि पार्टीको दैनिक जीवनमा त क्रियाशील हुन पाउनु भएको थिएन। त्यस हुनाले उहाँले अब चाहिँ नेतृत्वमै जाने भए पनि आउनुभयो, उहाँ घोषणा गरिसक्नुभयो भनेपछि चाहिँ त्यसको निम्ति अलिकति धैर्य गर्नुपर्ने हुन्छ, पर्खनुपर्ने हुन्छ होइन। र 11औं महाधिवेशनमा उहाँले चाहिँ आफ्नो तयारी त्यस बेलामा आफ्नो चाहिँ अब प्रतिनिधि बनाउने, प्रतिनिधि थप्ने, प्रतिनिधि हुने र त्यसपछि कन्ट्याक्ट गर्ने कुराहरू होला। तर म यहाँ केन्द्रीय अनुशासन आयोगको
विधान महाधिवेशनको 6 महिनाभित्रमा त अधिवेशन हुन्छ नि तपाईँहरूको, होइन?
हुनै पर्छ भन्ने छैन, तर यसपालि हुनु किन पर्ला भनेपछि चाहिँ चुनावको वर्ष त चाहिँ महाधिवेशन राख्नु भएन होइन।
हजुर, 84 83 त छ नि फेरि।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ 83सम्म कमसेकम एक वर्ष पहिले महाधिवेशन गर्नै पर्छ। 5 वर्ष पुग्या त हुँदैन, तपाईँले भने जस्तो यो 82मा होइन 4 वर्ष पुग्या हुन्छ। तर अब पार्टीले के फैसला गर्छ, कहिले गर्ने भन्ने कुरो होइन, त्यो यही 82मा पनि हुनसक्छ, 83मा पनि हुनसक्छ, 2-4 महिना वरपर हुनसक्छ। पार्टी महाधिवेशन भने त फेरि बडो गम्भीर विषय हुन्छ नि त, विधान महाधिवेशन जतिको मात्रै त होइन। त्यसले गर्दा मैले यहाँनिर के भन्छु भने नेकपा एमालेका करिब 7 लाख पार्टी सदस्यहरू, 6743 वडा तहका कमिटीका कमरेडहरू, 753 पालिका कमिटीका कमरेडहरू र सबै निर्वाचन क्षेत्रका कमिटीका कमरेडहरू र 77 जिल्ला र 7+2 9वटा प्रदेश कमिटीका कमरेडहरू र केन्द्रीय कमिटीका नेता कमरेडहरूलाई, केन्द्रीय कमिटीका पोलिट ब्युरोका स्थायी समितिका जे जे पदमा हुनुहुन्छ उहाँ सबैलाई मेरो निवेदन गराए। केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले के छ भने पार्टीमा संस्थागत ढङ्गले कमिटीमा आफ्ना विचार राख्नुहोस्, जे लागेको छ दिल खोलेर राख्नुहोस्, तर बाहिर बाहिर फेसबुकमा चाहिँ होइन पार्टीलाई विग्रह विवाद सिर्जना हुने खालका कुनै पनि विचार व्यक्त नगर्नको निम्ति म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु सम्पूर्ण पार्टी सदस्य, समर्थक र नेतृत्व।
अनि त्यो त खुलम खुल्ला भइरहेछ नि अध्यक्षज्यू,
होइन, त्यही म ठिक छ, तपाईँले त्यो महत्त्वपूर्ण समयमा डाक्नु पनि भयो होइन। अब हिजोसम्म के भयो त्यो बेग्लै कुरो हो। अब आज पोलिट ब्युरो बैठक छ, 5 गतेबाट चाहिँ केन्द्रीय कमिटीको बैठक छ र त्यहाँ अरू पनि कुरा होला। त्यसले गर्दा पार्टीभित्र अहिले तपाईँ याद गर्नुहोस् कि अब सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि होइन, आज आएर हिजो विद्या कमरेडलाई, अहिले म कमरेड भने होइन, आदरणीय राष्ट्रपति हुँदाखेरि होइन अब के भनिन्थ्यो भनेपछि टोल कमिटीको कुनै पार्टीको मान्छे भयो भने उहाँ यसो गर्नुभयो भन्थ्यो, अनि विद्या भण्डारी राष्ट्रपतिले यसो गरिन् भन्ने शब्द मिडियाको म कुरा गर्दैछु, विभिन्न मिडियाले भन्थ्यो, अथवा आदरार्थी शब्द प्रयोग गर्न समेत पनि अत्यन्त कन्जुस्याइ र एकदम चाहिँ राष्ट्रको राष्ट्राध्यक्षमाथिको अब शैली बोलीचाली यसो गरिन् त्यहाँ गइन् भनेर चाहिँ छोरी नातिनलाई भने जस्तो गरी चाहिँ भन्ने मान्छेहरू अहिले झुम्मिएर उहाँलाई भेट्न किन गइरहेछन्? झुम्मिएर प्रचण्डजी किन भेट्न झुम्मिनु भएको छ? नानकाजी 2 घन्टा गएर किन भेट्नु भएको छ? अनि अब हाम्रो डाक्टर चाहिँ कोइरालाजी किन गएर भेटिराख्नु भएको छ? अनि अरू हिजो यो पार्टी फोड्नको निम्ति ज्यान फालेर लाग्ने जेएन खनाल चाहिँ एयरपोर्टमा ओर्लिने बित्तिकै ल फल्ना भए चाहिँ हुन्छ भन्नुभएको छ भनेपछि there is something behind the screen. यी सबै कुरोले के बुझ्नुपर्छ भने एमाले भित्र फेरि विग्रह ल्याउनको निम्ति चाहिँ एमाले विरोधी हिजो पार्टी फोडुवाहरू पनि र अन्य पार्टीका मान्छे पनि आफू सक्दो मेहनत गरिरहेछन्। एमाले भित्र अब 11औं महाधिवेशनमा पनि विग्रह गराउनुपर्छ भनेर लागिरहेछन्। यो कुरो पार्टी पङ्क्तिले चाहिँ बडो गम्भीर ढङ्गले बुझ्नुपर्छ होइन। यसमा मेरो कोही प्रति आग्रह पूर्वाग्रह छैन, किनभने विद्या कमरेड पनि अत्यन्त सम्मानित हुन्छ। 2 कार्यकाल चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुभएको हो, तर गत 10 वर्ष मात्रै उहाँ पार्टी सदस्य हुनुहुन्थेन, राष्ट्रपति भएर गइसकेपछि 72देखि चाहिँ हुनुहुन्थेन, हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो कोही प्रति आग्रह पूर्वाग्रह छैन, तर यो पार्टीमा फेरि पनि धाँजा सिर्जना गर्ने, फेरि पनि कि त छैन कि म छैन भनेर चाहिँ कोही उत्रिने काम गर्नुहुन्छ भने त्यो प्रकारान्तरले यो नेपाल कम्युनिस्ट पार्टी कमरेड पुष्पलालले स्थापना गर्नुभएको, मनन बाले हुर्काउँदै ल्याउनु भएको, तुलसीलालले हुर्काउँदै ल्याउनु भएको, मदन भण्डारीले चाहिँ अब विचारको हिसाबले, सिद्धान्तको हिसाबले, दर्शनको हिसाबले नयाँ विचार चाहिँ लिएर अगाडि बढाउनु भएर बनेको यो पार्टीलाई छेदविच्छेद बनाउनु पर्छ भनेर अन्तर्राष्ट्रिय शक्तिहरू संसारभरि चाहिँ कम्युनिस्टहरू समाप्त भएको बेलामा नेपालमा किन अगाडि बढिराखेको छ भनिरहेको बेलामा यो बेलामा त्यो कम्युनिस्ट आन्दोलन मन नपराउने, कम्युनिस्ट पार्टीलाई मन नपराउनेहरूको चाहिँ लहै लहैमा कोही पनि नलाग्न, कोही पनि दायाँ बायाँ नगर्न म अनुरोध गर्छु। तपाईँहरूका आफ्ना विचारहरू छन् भने त्यो चाहिँ कमिटीमा विधिसम्मत ढङ्गले कमिटीभित्र के के राख्ने राख्नुहोस्, त्यसमा मेरो केही भनाइ छैन। तर बाहिर चाहिँ फेसबुकमा होइन, फेसबुकमा मनपरी लेखेर एक अर्का चाहिँ फल्ना के हो र भनेर होइन, यो दुवै पक्षका अहिले देखा परेका यो वा त्यो पक्ष होइन, कसैले पनि कसैको बारेमा, किन यो पार्टीमा जो मान्छेहरू सिनियर नेताहरू हुनुहुन्छ त्यो अहिले पार्टीको चाहिँ होइन निर्माणमा साह्रै धेरै योगदान गरेको व्यक्तित्वहरू हुनुहुन्छ। ती योगदान गरेका व्यक्तित्वहरूलाई पनि होच्याउने होइन, अब खास गरिकन कमरेड विद्याको पक्षमा उभिएका मान्छेहरूलाई होच्याउनको निम्ति होइन, केपी ओलीको पक्षमा उभिएको नाउँमा होइन एकदम होच्याउने र घृणित शब्द प्रयोग गर्ने काम गरेको पनि मैले हेरेको छु। ती मान्छेलाई समयक्रममा बोलाएर म कुरा गरौँ अनुशासन आयोगमा, तर त्यस्तो नगर्न। त्यसै गरी यो पार्टी तमाम जङ्चरबाट 40 सालमा फोड्न फोड्न लागेको ठाउँ जोगाएर ल्याएको, 54मा पार्टीका चाहिँ एकदम सम्मानित मान्छेले फोडेरै छोड्नुभयो।
फुटेको।
त्यसरी चाहिँ एकता सिँगै कम्युनिस्ट आन्दोलनलाई एकता गर्न अभियान चलाइरहेको बेलामा 78मा आएर फोडेरै छोड्नुभयो र त्यो दुर्घटनाबाट पास हुँदै आएको यो पार्टी फेरि पनि ढाँचा, पार्टीभित्र चाहिँ ढाँचा निकाल्ने, पार्टीलाई चाहिँ विग्रह बनाउने, विवादित गर्ने बाहिर चर्चा परिचर्चा गर्ने अनि त्यसपछि लेख्ने बोल्ने इत्यादि काम नगर्न र पार्टीको यदि चाहिँ पार्टीको सदस्यता भएका सम्पूर्णलाई र जनसङ्गठनमा भएका सम्पूर्ण सबै जोड्दा 50-60 लाख हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो स्वदेश र प्रवासमा रहेका सम्पूर्ण आदरणीय चाहिँ एमालेका ऱ्याङ्क एन्ड फाइलमा जिम्मेवारी बोक्नुभएको मान्छे, सम्पूर्ण सदस्य र चाहिँ जनसङ्गठनमा भएका सबैलाई विनम्रतापूर्वक म निवेदन गर्छु कि यो अहिले पनि फेरि यो पार्टीमा विवाद विग्रह गर्ने समय होइन, त्यसो नगर्न, लागेका कुराहरू आफ्नो कमिटीमा राख्नुहोस् र इन्टरनल रूपमा रहनु भएको निम्ति म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु।
एकदमै। यो चाहिँ खास गरिकन त्यही त अब यहाँको पनि यो कडा रूपमा आएको छ सम्पूर्ण पार्टी पङ्क्तिलाई, जो चाहिँ एमालेको झन्डा मुनि र एमालेको सिद्धान्तमा चाहिँ आफ्नो जीवन अर्पण गरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो एउटा चाहिँ दायरामा बस्नको जुन अनुरोध हो यो ठिकै पनि होला आफ्नो हिसाबले। मैले यहाँलाई एउटा प्रश्न चाहिँ सोध्न खोजेँ, खास गरिकन अब चर्चा चाहिँ यसरी आएको छ कि विद्या भण्डारी जता पनि विद्या भण्डारीज्यू अब उहाँ आउने, एमालेमा आउने र केपी शर्मा ओलीज्यूको यो लामो नेतृत्व, प्रधानमन्त्री पनि पटक पटक हुनुभयो भएको हिसाबले अहिले पछिल्लो समयमा जसरी आलोचना यहाँले अघि भनी पनि सक्नुभयो, विश्वमा चाहिँ यो चाहिँ केपी ओली मात्रै छन् कि यति धेरै गाली खाने भन्ने हिसाबले यो भनी पनि राख्नु भएको छ। विद्या भण्डारीज्यू आउनुभयो भनेदेखि चाहिँ अलिकति त्यो सबैलाई मिलाएर लानु होला कि भन्ने, जो एमाले छोडेर जानुभयो उहाँहरूलाई पनि त्यो लागिराखेको छ, एमालेमा बसिराख्नु भएको र असन्तुष्टहरूलाई पनि त्यो लागिरहेछ, किन होला त यो?
अब यो चाहिँ के छ भने मेरा मित्र चाहिँ मान्य डाक्टर शेखर कोइराला एमाले बलियो होस् भन्ने ढङ्गले नै उहाँ धाउनु भएको होला त। अनि प्रचण्डजी जसले चाहिँ बलियो लगभग 2/3 नजिक पुगेकोलाई ढालेर अगाडि बढ्न प्रयत्न गर्नुभयो होइन। अब पुरानो मैले भनिसकेको छु, त्यही के दोहोऱ्याउनु होइन। जेठ 31 गते जनताको भाषामा चुच्चे नक्सा पास हुन्छ, त्यसपछि बसेको थायी समितिको बैठकमा असार 16 गते चाहिँ होइन आजै केपी ओली अध्यक्ष र प्रधानमन्त्री हट्नुपर्छ भनेर उहाँले बोल्नुभयो, उहाँपछि चाहिँ माधवले बोल्नुभयो, त्यसपछि जेनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, त्यसपछि नारायण काजीले बोल्नुभयो। यी सबै कोही 39 वर्षसम्म एउटै कमिटीमा बसेका साथीहरू, मैले अन्यथा भन्नु छैन, थायी समितिको बैठकमा भएको कुरा म गर्दैछु। भन्दाखेरि उहाँहरूलाई अहिले चाहिँ अचानक चाहिँ हिजो विद्या कमिटी चाहिँ अन्तर्राष्ट्रिय उहाँ अनुमसङ्घको लामो समय अध्यक्ष हुनुहुन्थ्यो र अन्तर्राष्ट्रिय फोरममा एयरपोर्ट पुगेका मान्छेलाई थुतेर ल्याएर चाहिँ राख्ने चाहिँ माधवजीलाई अहिले माया लागेको छ होइन। जेएन कमिटीले उहाँको नाउँ सुन्न पनि त्यति धेरै रुचि राख्नुहुन्थेन, उहाँलाई माया लागेको छ। अनि प्रचण्डजीलाई माया लागेको छ, शेखरजीलाई लागेको छ, नानकाजी गएर चाहिँ अब उहीँ गएर चाहिँ भन्नुभएको छ भनेपछि चाहिँ त्यति मात्र होइन, अरू धेरै धेरै जो नेकपा एमालेको शुभ होइन, एमाले बर्बाद होस् भनेर दक्षिणकालीमा कालोबाउको भाषण गर्नेहरू समेत पनि होइन यो किन भनिरहेछन् भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ, सम्बद्ध पक्षले गम्भीरता साथ बुझ्नुपर्छ।
होइन, राजनीतिमा त शत्रु हुँदैनन्।
मैले अहिले यति नै भन्न चाहेँ यो विषयमा।
एकदमै। आज तपाईँहरूको चाहिँ पोलिट ब्युरोको बैठक चलिरहँदाखेरि यतापट्टि तपाईँहरूकै पार्टीमा लामो समय यहाँकै भाषामा भनौँ भने एउटै कमिटीमा बसेको नेता मानेको होइन, यति बेला चाहिँ नेकपा एकीकृत समाजवादीमा समाहित हुनुभएको छ, नेतृत्व गर्नुभएको छ, पार्टी बनाउनु भएको छ, तपाईँहरूकै पूर्व महासचिव समेत रहनुभएका माधव कुमार नेपाल, झलनाथ खनालहरू र पछिल्लो समयमा फेरि अब आज चाहिँ वामदेव गौतमहरू उहाँहरू एक ठाउँमा आइपुग्नु भएको छ। वामदेव गौतमलाई एमाले स्वागत गर्ने भनेर लामो समय चाहिँ तपाईँहरूले झुल्याउनु भयो भने उहाँको दुखेसो आफ्नो ठाउँमा होला, उहाँहरू एक ठाउँमा आउनुभयो नि त, यसलाई कसरी लिनुहुन्छ?
यसलाई म कसैप्रति केही भन्न चाहन्थेन, तपाईँले कोट्याएरै भन्नुभयो।
होइन, आज त्यो सन्दर्भ पर्यो कि हो।
54 सालमा 51मा मनमोहन अधिकारी प्रधानमन्त्री गृहमन्त्री केपी ओली भएकै बेलामा एमालेको प्रतिष्ठा धेरै माथि उठेको थियो र एमाले अगाडि बढ्न थाल्यो भनेपछि 52मा के सुरु भयो, 54मा पार्टी विभाजन भयो। विभाजन महाकालीको बहाना बनाइयो। महाकालीको बारेमा जनकपुर भएको अधिवेशनमा मोदना प्रसिद्धले महाकाली पास गर्नुहुन्न भनेर पहिले भन्दाखेरि चाहिँ मञ्चबाट खतार्ने चाहिँ वामदेव। अनि त्यही 54मा चाहिँ 56को चुनावमा एमाले एब्सोल्युट मेजोरिटी हुनु पर्यो भनेर चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू एमाले फुटाउन चाहन्थे। त्यसमा चाहिँ मेरा मित्र छिमेकी पनि सिपी मैनाली, आरके मैनाली, साना प्रधान होइन, अनि त्यसपछि चाहिँ अब वामदेव गौतम होइन, हिरणलाल श्रेष्ठ, त्यसपछि अब सिद्धिलाल सिंह समेत भएर विभाजन गर्नुभयो। त्यसको अगुवाई गर्ने काम होइन वामदेवले गर्नुभएको थियो। 78मा 9 जनाको सचिवालय थियो, कोर अफ the leadership भनेर, होइन? अहिले सायद सचिवालय हटाउने प्रस्ताव पनि त्यो बेलाको घटना सम्झेर हो कि होइन। अब 9 जनामा 5 जना वामदेव जता गयो त्यता बहुमत हुने भनेपछि उहाँले फोड्नलाई ज्यान फाल्नुभयो। अनि अहिले एकताका गयो, जो मान्छेले पार्टी फोडेर गएको छ त्यही पार्टीको चाहिँ नाउँ एकीकृत राखेको छ, फेरि लाजमर्दो चाहिँ त्यो छ। त्यस हुनाले विभाजनकारी फल्ना भन्नुपर्नेमा एकीकृत भनेर राखेको छ। त्यस हुनाले उहाँ अहिले पनि किन त भन्दाखेरि एमालेलाई खरानी बनाउने भनेर यो अब पार्टी विभाजनको बेलामा उहाँहरू लाग्नुभयो, ज्यान फालेर लाग्नुभयो, बुद्धि विवेक वर्ग क्षमता स्रोत साधन खर्च गर्नुभयो, तर पनि नेकपा एमाले आफ्नो ठाउँ उभियो भनेपछि अब एमाले चाहिँ कमजोर बनाउनुको निम्ति चाहिँ भनेर त्यही शक्ति लागेको छ, जुन शक्तिले हिजो पार्टी विभाजन गर्नको निम्ति भाइटल रोल खेल्यो। किनभने अब 39 वर्ष एउटै कमिटीमा बसेका मान्छेलाई मैले केही भन्न मन थिएन, होइन? किनभने लामो समय एउटै कमिटी भनेको चाहिँ ईश्वर पोखरेल 2032 सालमा गठन भएको अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कालदेखि लिएर प्रत्येक विभाजनको जङ्चरमा पार्टी निर्माण गर्दै गर्दै आउनु हो र लामो एउटै कमिटीमा बसेको ईश्वर पोखरेल हो। त्योभन्दा केपी त 44 सालमा मात्रै चाहिँ जेलबाट बाहिर आउनुभयो भन्दाखेरि चाहिँ एउटै कमिटीमा बसेका माधव नेपाल, जेएन खनाल, वामदेव गौतमलाई मैले केही भन्न अब चित्त दुखाउन म चाहन्छु र चाहन्न नि त, तर उहाँहरूको गराइको कारणले गर्दा अहिले पनि फेरि चाहिँ एमालेमा अझै पनि धाजा फटाउन सकिन्छ कि भनेर जुन कसरत गर्नुभएको छ त्यसलाई निस्तेज पार्नको निम्ति नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू एक ठाउँ उभिएर अगाडि बढ्न म अनुशासन आयोगको अध्यक्षको हैसियतले निवेदन गर्न चाहन्छु।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचारहरू, यहाँहरूको पार्टीको जारी पोलिट ब्युरो बैठक र त्यो बैठकमा उठिराखेका चाहिँ चल्दा बल्दा विषयहरूका विषयमा आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ। सम्पूर्ण दर्शक महानुभावहरूमा नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्नको निम्ति चाहिँ सबैलाई म भन्छु र भिन्न विचार भएका मान्छे पनि एमाले कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु हो, एमाले कमजोर भनेको विकासको रफ्तार कमजोर हुनु हो। त्यस हुनाले एमाले कमजोर पार्दा फाइदा हुन्छ कि भन्ने अलमलमा नरहनको निम्ति भिन्न विचार भएका मान्छेहरूलाई पनि म निवेदन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।